एम्बुलेन्स आउनु पनि मस्तै टाइम लगायो। अलि छिटो आइसकेपछि अलि बाँच्ने पनि थियो क्या त्यहाँ। एम्बुलेन्स आउनु पनि अलि ढिलै भयो। 5:30 बजीतिर घटना परेको अलि छिटै एम्बुलेन्स आएपछि त्यति मर्ने थिएनन् होला, अलि बाँच्ने थियो। ट्याममा पुऱ्याएपछि अस्पतालमा त्यो पुऱ्याउने समय पनि भएन। हेर्नुहोस् यहाँ रातिको बेलामा त झन् स्पिडमा हिँड्छन्, बिहान उज्यालोको बेलामा त्यस्तो स्पिड ड्राइभर कस्तो थियो खोइ हामीलाई त्यति थाहा भएन। हेर्नुहोस् अब त्यहाँ अलि राम्रा एक दुईजना राम्रा थिए, एक दुईजना राम्राले भनिरहेको थियो कि हामीलाई आज यस्तो स्पिडमा कहिले गाडी चलाएको थिएन, दुई तिन पटक एकदम जम्प फाले जसरी गाडी चलायो। हामी कहिले उहाँ उत्तिन्थ्यौँ कहिले उहाँ उत्तिन्थ्यौँ गाडीभित्रै, यस्तो नचलाउनुहोस् भन्दा भन्दै पनि यसरी चलाएर हामीलाई यस्तो यस्तो भयो भनेर दुईटी केटी राम्राले भन्या पनि थियो त्यहाँ।
कसैको यो घाँटीमा वो सिसा गाडे जस्तै गरिन काटिया जस्तो थियो, कसैको हात काटिरहेको थियो, कसैको चाहिँ टाउकोमा चोट लागेको थियो।
घटना भयो होला गाडीहरू।
लगभग 22 पटक जति भइसक्यो। अहिले यो 23औँ पटक हो यो ठुलो घटना यो भनेपछि।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला फुलबारी डेली हेर्दै हुनुहुन्छ। म साथमा छु भूपेन घरते मगर। आज चाहिँ हामी तुलसीपुर उपमहानगरपालिका 15मा आइपुगेका छौँ र यहाँ चाहिँ एउटा बोर्डिङ स्कुलको गाडी चाहिँ दुर्घटना भएको थियो र जुन घटना स्थलमा चाहिँ एकजनाको मृत्यु भएको थियो र त्यो पछिको विस्तृत जानकारी चाहिँ आउन बाँकी नै छ। ज्ञानज्योति बोर्डिङ स्कुलको गाडी चाहिँ बिहान 5:45 बजे यही ठाउँमा चाहिँ अनियन्त्रित ब्रेक फेल भएर चाहिँ दुर्घटना भएको थियो र धेरै घाइते केही हस्पिटलमा यति बेला रिफर गरिएको छ। दर्शकबिन, यो घुम्तीबाट चाहिँ गाडी अनियन्त्रित भएर त्यो पारेको त्यो रुखसम्म चाहिँ धसिएर गएको छ र त यो अवस्थामा ड्राइभरले के रोक्न सकेन, यहाँको जनताको गुनासो पनि रहेको छ। र त तपाईँले देख्न सक्नुहुन्छ यो रुखहरू पनि सबै भाँचिएका छन्। त्यो पारेको रुखले गर्दाखेरि केही मद्दत चाहिँ पुगेको छ, पछाडि त्योभन्दा पछाडि परको घरसम्म पुग्ने गाडी चाहिँ यो रुखले गर्दाखेरि केही रोकिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला गाडीको सिसाहरू पनि सबै यहीँ फुटेको छ होइन। गाडी पनि डोजरले चाहिँ तानेर लगेको भन्ने चाहिँ यहाँको व्यक्तित्वहरूको चाहिँ कुरा रहेको छ। यहाँ यो ठाउँमा चाहिँ केही ठाउँमा चाहिँ रुखहरूमा र त्यो ठाउँमा चाहिँ बलटहरू पनि त्यो बलट बगेको पनि देख्न सकिन्छ। यति बेला चाहिँ हामीले केही व्यक्तिसँग कुराकानी गरेका छौँ। ती व्यक्तिसँग गरेको कुराकानी हामी तपाईँको माझमा राख्न चाहन्छौँ। नमस्कार आमा, तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम पार्वती बस्नेत।
तपाईँको नाम भनिदिनुहोस् न। पार्वती बस्नेत। तपाईँ यो घटना भएको घरदेखि तपाईँको घर चाहिँ कति दूरीमा टाढा छ?
घर मेरो ऊ अलि परतिर छ, ऊ त्यति छ देखिन्छ।
देखिन्छ नि।
हजुर,
अनि घटनाको विवरणबारे तपाईँ घटना हुँदाखेरि तपाईँ आइसक्नु भएको थियो या केही समयपछि आउनुभयो?
घटना भइसकेपछि यहाँ गद्रङ गुद्रुङ गरेर चिच्चाएपछि हामीहरू के भयो त भनेर यो चौरामा निक्लिएको।
अनि यो ज्ञानज्योति बोर्डिङ स्कुलको गाडी दुर्घटना भएछ होइन, कुनै त्यस्तो गाडीमा समस्या भएको, गाडीको समस्या या स्कुलको कमजोरी, त्यो विषयमा केही कुराहरू तपाईँले जान्नु यो आज घटना हुँदाखेरि केही थाहा पाउनुभयो कि नै?
अब हामीले त त्यति अब स्कुलको बारेमा त केही थाहा पाएनौँ। अब यहाँतिर बिहान हाराहारी गरेर सबलाई कोहीलाई हातमा चोट लाग्छ, कोहीलाई खुट्टामा चोट लाग्छ, कसैलाई घाँटीमा फलाम धस्या छ चौ, अनि निकालेर सब चौरामा पल्टाछन्। हेर्नुहोस् अब हामी त आएर एकाएक हामी बेहोस हुने जस्तो भइयो। अब हामीले त्यति देख्यौँ, अनि एउटीलाई झन् निकाल्नै सकेनौँ, डोजर आएर गाडी उठाएर, अनि गाडी उठाएपछि बल्ल त्योलाई निकाल्यौँ। त्यो घर त्यो ठाउँैमा मृत्यु भइसकेको थियो। अनि त्यतिमा कोहीलाई गाडीमा पठाइयो, कोहीलाई मोटरसाइकलमा गए, त्यस्तै गरेर गए। अब स्कुलको बारेमा हामीलाई सबै थाहा छैन,
अनि त्यो ड्राइभर चाहिँ चालक या सहचालक त्यो पनि जानकारी पाउनुभयो कि नै?
त्यो पाएनौँ। हामी आउने बेला त्यो फरार भइसकेको थियो।
फरार भइसकेको थियो होइन।
हजुर,
अनि गाडी चाहिँ पछाडि चाहिँ कसरी लगियो यहाँदेखि, कसरी उठाइयो?
यहाँबाट अब एउटा डोजरले उठाउन सकेन, दुईवटा डोजर आएर उठाएर डोजरले लगेर गयो।
दुईवटा डोजर आएर चाहिँ उठाएर लगियो र त्यो गाडी चलाएर लगियो या कुनै त्यो गाडीमा राखेर लगियो? गाडी चाहिँ
गाडी डोजरले उ गरेर लग्यो क्या हो नि, त्यो डोजरले त्यो उसबाट तानेर लग्यो।
तानेर लग्यो।
हजुर, त्यो गाडीको त केही पनि थिएन त, सबै गइसकेको थियो त्यो गाडी त।
यस्तो ठाउँमा होइन, यहाँ पहिले पनि यस्तो दुर्घटना भइरहेको थियो कस्तो?
यो यस्तो त मोटरसाइकलबाट त कति भयो कति यहाँतिर धेरैको भयो यहाँतिर। अहिले यो गाडी बममा त मस्तै ऊ भयो बिचरा, कहाँ कहाँ हुन् के हुन्, बाबुआमालाई कस्तो भ्या होला त्यहाँ, कति मरे कति बाँचे। यहाँ त सबै लद्रीमन्य पल्ट्या थिए, एउटा त ठाउँै गया हो, एउटी महिला ऊ त ठाउँैमा गई हो एउटी बिचरा त।
यहाँ बलट पनि बगिरहेको देखिन्छ होइन? यति बेला हेर्दाखेरि रुख,
कसैको सल्ले बाँधियो त उसमा घाँटीमा, कसैको टाउकामा सल्ले बाँधिएर सब कुनले बलोटले मुस्या छ, त्यस्तो पनि उठाएर ऊ एम्बुलेन्स आउन पनि मस्तै टाइम लगायो। अलि छिटो आइसकेपछि अलि बाँच्ने पनि थियो क्या त्यहाँ। एम्बुलेन्स आउनु पनि अलि ढिलै भयो। 5:30 बजीतिर घटना परेको, अलि छिटै एम्बुलेन्स आएपछि त्यति मर्ने थिएनन् होला, अलि बाँच्ने थियो। ट्याममा पुऱ्याएपछि अस्पतालमा त्यो पुऱ्याउने समय पनि भएन। हेर्नुहोस् यहाँ
यो ठाउँमा प्रायः गाडीहरू धेरै स्पिडमा हिँड्छन् जस्तो लाग्यो कि।
हिँड्छन्, रातिको बेलामा त झन् स्पिडमा हिँड्छन्, बिहान उज्यालोको बेलामा त्यस्तो स्पिड ड्राइभर कस्तो थियो खोइ हामीलाई त्यति थाहा भएन। हेर्नुहोस् अब त्यहाँ अलि राम्रा एक दुईजना राम्रा थिए, एक दुईजना राम्राले भनिरहेको थियो कि हामीलाई आज यस्तो स्पिडमा कहिले गाडी चलाएको थिएन, दुई तिन पटक एकदम जम्प फाले जसरी गाडी चलायो, हामी कहिले उहाँ उत्तिन्थ्यौँ कहिले उहाँ उत्तिन्थ्यौँ गाडीभित्रै, यस्तो नचलाउनुहोस् भन्दा भन्दै पनि यसरी चलाएर हामीलाई यस्तो यस्तो भयो भनेर दुईटी केटी राम्राले भन्या पनि थिए त्यहाँ।
अनि सुन्नमा मैले अगाडि केही यहाँको व्यक्तित्वहरूले कुरा गर्दाखेरि मैले सुनेको ड्राइभर चेन्ज हुनु पर्यो, ड्राइभर चेन्ज हुनु पर्यो भन्ने कुरा पनि विद्यार्थीले भनिरहेको थिए भन्ने कुरा पनि सुनियो यहाँ।
हो खै त्यो त हामीले सुनेनौँ होला, त्यो हामीले सुनेनौँ। हामीलाई त त्यही तिनी बलट बगेको लिएर कपडाले पुछिदिँदाखेरि उ गर्दाखेरि एउटालाई बाबु बाबु भन्दाखेरि अब त्यसले तिनिक्क तिनिक्क यसो गरेर हात तानिरहेको थियो। हात तान्ने बेलामा यसलाई हेर बाबु भन्दाखेरि एकछिन सुत्न दिनुहोस् सुत्न दिनुहोस् भनेर एउटा केटाले भन्यो। अब भनिसकेपछि अब त्यसको पनि परान गइसक्यो छ। अब त्यसको यो यहाँ घाँटीनिर यहाँ बेसरी यतिसम्म औँला गाडिने जति गाटिरहेको थियो। अनि यतातिर पनि धेरै चोट लागेर ब्लड बग्या रहेछ। दिदी मेरो ब्लड धेरै बग्यो कि मलाई सल्याउनुहोस् भनेर एउटी महिलासँग मागेर घम्मै टाउको दागेर पल्टेको, त्यो पल्ट्यापल्टी भइगएको छ। अब गाडी आउन ढिलो भयो।
हुन्छ, तपाईँले केही कुराहरू राख्नुभयो होइन, यो गाडी दुर्घटना हुनुमा र यो बोर्डिङ स्कुल होइन, यस्तो ठाउँमा पटक पटक गाडी दुर्घटना भइराख्दा तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अब यहाँतिर अब राम्ररी केही गराउनु पर्यो, ठाउँ ठाउँ कि गाडी उ गर्नलाई रोक्ने ठाउँ, ब्रेक रोक्नलाई ठाउँ ठाउँ बनाइदिनु पर्यो।
ब्रेकर। बुवा नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार छ।
अनि तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ लालमणि लामिछाने हो। बिहान उठेका थिएँ र दुध लग्ने भनेर पेटीमा जर्किनमा दुध राखेँ। त्यसपछि एकाएक आवाज आयो हजुरको। अनि एकाएक आवाज आयो। आवाज आइसकेपछि म उतातिरबाट आएँ। अनि ठ्याक्क आँगनमा दुध लिएर जान्छु भन्ने बेला आँगनमा आएँ। आइसकेपछि बस चाहिँ पल्टेको, एकाएक पल्टेको देखेँ। अनि हो हल्ला एकदम उ गर्न लागे यहाँ। अनि त्यसपछि त्यहाँ भित्रबाट अब अरू केही उ भएन मलाई। अनि अब त बचाउनु पर्यो भित्रका केटाकेटीहरूलाई भनेर म त्यहाँ बचाउनतिर लागेँ र सबैलाई बाहिर ऊ निकालियो।
त्यो घटना यहाँ भइसकेको क्रममा चाहिँ तपाईँ एक्लै आउनुभयो या अरू पनि तपाईँ?
अरू गाउँका साथीहरू, गाउँका मान्छेहरू सबै ऊ भएर हामीहरूले ऊ गरे हौँ र त्यहाँबाट सबैलाई बाहिर निकालियो, सबैको सहयोगबाट बाहिर निकालियो र बस चाहिँ एकाएक मेरो घरको आँगनको रुखमा दुईवटा रुख समेटेर मेरो घरका अगाडि ढोकामा ल्याएर उ गर्यो। बस चाहिँ उसमा रुखमा, निमको रुखमा ठोकिएर पल्टेको रहेछ र म त्यहाँ आइसकेपछि देखेँ। अनि सबलाई निकालियो। अनि पछि बस चाहिँ उहाँहरू आउनुभयो, पुलिसहरू अथवा सुरक्षाकर्मीहरू आउनुभयो। अरू सबै आइसकेपछि पछि पौने घन्टा आधा घन्टा पछाडि बसलाई उठाएर हजुरको लगियो।
त्यो गाडी ड्राइभर चाहिँ सहचालक या चालक के थियो त्यो विषयमा के जानकारी पाउनुभयो?
त्यो विषयमा केही जानकारी छैन। ड्राइभर कहाँ गयो कहाँ गयो भनेर सोधिरहेको थिए,
तपाईँ यो घटनास्थलमा आउँदाखेरि ड्राइभर यहाँ थियो कि थिएन?
थिएन। ड्राइभर कता गयो कता गयो भनेर सबले हल्ला गरेका थिए।
अनि ड्राइभर भाइ हो भनिन भने र मैले चाहिँ ड्राइभरलाई देखिनँ त्यस बेला हजुरको।
अनि एकजना बालिका चाहिँ, बालिका भनौँ होइन, 15-16 वर्षको बालिका, सायद कति कक्षामा पढ्ने, उहाँ चाहिँ मृत्यु भएको भन्ने चाहिँ कुरा चाहिँ बाहिर आएको छ। विस्तृत रूपमा अझै जानकारी आउन बाँकी नै छ। जुन मृत्यु हुने ती बालिका चाहिँ यो घटनास्थलमा चाहिँ कुन अवस्थामा थिइन्?
घटना अवस्था क्रममा हजुरको बसभित्र हजुरको एउटा फलामको बाराले भनौँ अथवा उसले च्यापेर घाँटी दाबिएर ऊ यताउता नगर्न सक्ने खालको ऊ थियो। अनि अब त्यस बेला छटपटाइराखेकी थिइन्। अनि डोजर आयो।
हजुर, तपाईँले चाहिँ त्यो घाँटी च्यापिएर जुन त्यो छटपटाइरहेको बेलामा तपाईँहरूले चाहिँ त्यो उद्धार गर्न सक्नु भएन?
हजुर, उद्धार गर्न गयौँ, चार पाँचजनाले निकालौँ भन्यौँ, सरिया लगेर उ गऱ्यौँ, तर हाम्रो उपाय लागेन, के गर्ने होइन। अनि हामीहरूले निकाल्न सकेनौँ र अब के गर्ने, चाल गर्न पनि छोडिन् पछि। र ऊ बसलाई पछि पौने घन्टा भनौँ आधा घन्टादेखि उता आएर बस उठाइसकेपछि तुरुन्त सुरक्षाकर्मीहरूले उसमा एम्बुलेन्समा हालेर लग्नुभयो। तात्तातै थिइन् कि अथवा के भइसकेको थियो, त्यो के मृत्यु भइसकेको थियो कि अथवा तात्तातै थिएन, हामीलाई थाहा हुने कुरा भएन। त्यो छटपटाउन्जेलसम्म हामीहरूले अब ऊ हो भन्ने भयो। त्यस बेला चाहिँ हामीहरूले त्यो सहयोग गर्न सकेनौँ। ऊ आएर डोजर आएर उठाएर लगेर जानुभयो। हजुर,
जुन घटना भएको कति टाइम पछि चाहिँ सुरक्षाकर्मी यहाँ आइपुग्नु भयो?
यहाँ लगभग तपाईँको 25 मिनट पछाडि, 25 मिनट आधा घन्टा पछाडि आइपुग्नु भयो।
अनि तपाईँले सक्ने जतिलाई चाहिँ उद्धार गर्नुभयो?
हजुर, सक्ने जति सबैलाई आफ्ना तर्फबाट आउने भाइहरू दाईहरू भनौँ यहाँ नजिककाले र म समेत लगायत सबैले उद्धार गर्यौँ।
अनि जुन घटना भइसक्दा चाहिँ गाडी चाहिँ यो अगाडिको यो रुख कहाँ परिसकेको थियो कि यता घर घर गरेर यो चाहिँ रुखहरू चर्यामचुरुम भाँच्ने क्रममा चाहिँ तपाईँ बाहिर आउनुभयो?
हजुर, भाँचिसकेपछि यहाँ समेटेर आइसकेपछि म दुध लग्न भनेर जाने पेटीमा राखेको थिएँ हजुरको।
हजुर,
अनि त्यसपछि दुध लगेर जानुपर्ने भयो। म झड्याममा आवाज आएर यता आउँदाखेरि बस पल्टिया देखेँ हजुरको,
बस कस्तो
पल्टङ्गै पल्टिया थियो।
पल्टाङ्गै भएको?
हजुर, अलिकति यस्तो गरेर कोल्ट्या गरेर पल्टङ्ग पल्टिया थियो हजुरको।
अनि त्यो भित्र कतिजना जति थियो त्यो सबैले सङ्ख्यामा त गर्नु भएन?
सङ्ख्यामा गन्ने कुरा आएन, तर हाराहारीमा 15देखि माथि 25देखि तल जस्तो मान्छु मैले, अथवा बढ्ता थिए कि कम थिए त्यसमा अब त्यो गन्ने उ गर्ने कुरा आएन। 20-25 जना होलान् जस्तो लागेको थियो मलाई।
अनि त्यो उद्धार गरिएका तपाईँले जुन एकजनालाई त उद्धार गर्न सक्नु भएन होइन, अरू त तपाईँले उद्धार गर्नुभयो।
हजुर, अरू हजुर
त्यो उद्धार तपाईँले गर्नुभएको ती बालबालिकाहरूको होइन, ती केटाकेटीहरूको चाहिँ अवस्था चाहिँ त्यति बेला कस्तो थियो?
त्यति बेला हजुरको कोही कराउँथे, कोही चोट त सबैलाई लागेको थियो। 4-5 जना जति हजुरको 2 जना त सुताएका थिए, उहाँ लगिन सुताइयो। अनि अरूलाई चोटपटक लागेकै थियो हजुरको। 5 जना जति घाइते, एकदम सिरियस रूपले 5 जना जति थिए। कसैको यो घाँटीमा वो सिसा गाडे जस्तै गरिन काटिया जस्तो थियो, कसैको हात काटिरहेको थियो, कसैको चाहिँ टाउकोमा चोट लागेको थियो, कसैको कानबाट रगत बगिरहेको थियो। अनि 5 जना जति त्यस्ता किसिमका थिए। अरू चाहिँ सबैलाई त्यहाँ बसमा भएका सबैलाई कसैलाई पनि चोट नलागेका कोही थिएन हजुरको। सबैलाई चोट लागेको थियो, कसैलाई टाउकोमा कसैलाई केहीमा, र त्यसै गरी उद्धार गरियो हजुरको। र चोटपटक सबैलाई लागेको थियो।
पढ्ने विद्यार्थीहरू
11-12मा पढ्ने विद्यार्थीहरू हुन्। अनि मर्निङ क्लास थियो होला हजुरको।
बिहान क्याम्पस पढ्न जाने विद्यार्थीहरू चाहिँ गाडी लिएर जाँदाखेरि यो दुर्घटना भयो।
हजुर, दुर्घटना भयो।
यो ठाउँमा चाहिँ पहिले पनि दुर्घटना हुने गर्थ्यो कि यो?
पहिला पनि भइराखेको थियो, सानोतिनो पोहोर साल ठुलै गाडी पनि दुर्घटना भया हो, तर त्यो साह्रो रूपले मान्छे चाहिँ त्यो क्षति भएन मान्छेहरूको, तर साधारण रूपले बिचबिचमा दुर्घटना भइरहन्थ्यो यो ठाउँमा।
तपाईँले थाहा पाए, तपाईँको घर पनि आफ्नै, यो आफ्नै घर होइन? तपाईँले
हजुर, आफ्नै घर हो।
कति पटक जति यहाँ दुर्घटना भयो होला गाडीहरू?
लगभग 22 पटक जति भइसक्यो। अहिले यो 23औँ पटक हो यो ठुलो घटना यो भनेपछि।
योभन्दा पहिले दुर्घटना हुँदा त्यस्तो मृत्यु भएको थियो कि थिएन?
थिएन, योभन्दा पहिला मृत्यु भएको थिएन हजुर।
गम्भीर घाइते भएको,
घाइते अनि हस्पिटलमा पुर्याउने, साधारण चोटपटक लाग्ने अनि घर फर्किने गरिरहेको थिए।
यो मृत्यु भएको चाहिँ यो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो हजुर।
अनि तपाईँको घरको पनि त क्षति भयो होइन केही?
क्षति छ हजुर। यो जम्मै यो इँटाको उगराको भयो, अनि यो बार लगभग कति मिटर जति छ यो निमका रुखसम्म हजुरको, र दुई तिनवटा रुखहरू मौराका फलफुल उ गरेका अमरेका रुख, अमिलाको रुख पनि भएको छ हजुरको। क्षति चाहिँ निकै भएको छ हजुरको।
केही कुरा बोलिदिनु भयो होइन? हामी यति बेला चाहिँ धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले? दुर्घटना भएको, तपाईँको घरको अगाडि नै दुर्घटना हुँदाखेरि तपाईँले के भन्न चाहनुहुन्छ अब?
म के भन्न चाहन्छु भनेपछि भाइ बहिनीहरूलाई चलाउने जो गाडी चालकहरू छन् सबैलाई, उनलाई मात्रै होइन सबैलाई यस्तो टर्निङमा घुमाउरो बाटामा राम्रोसँग अलि सुस्त सुस्त गरिन सबै ड्राइभरहरूलाई सुस्त सुस्त गरिन अलि विचार गरिन गाडी चलाइदिने भन्ने उसमा मैले भन्न चाहन्छु हजुरको।
हुन्छ, तपाईँलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।